आज दिउँसो लुम्बिनी र बागमती प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार लुम्बिनीको तराई र बागमतीको पहाडी भएका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना छ। यस्तै कोशी, बागमती, मधेस र लुम्बिनी प्रदेशको तराई र पहाडी भूभागसँगै अरू ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै राति कोशी प्रदेशको तराई भूभाग तथा बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। अरू ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले मनसुनी वायुको प्रभाव कमजोर रहे पनि बंगालको खाडीबाट जलवाष्पयुक्त हावा भित्रिरहेको छ। गैराती पनि कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मध्यम वर्षा भएको थियो। काठमाडौँ उपत्यका सहित देशका अरू ठाउँमा हल्का पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती घण्टामा बाजुरा, बझाङ र दार्चुलामा सबैभन्दा धेरै पानी परेको छ। यसबीच आज पनि देशका केही साना नदीमा पानीको बहाव उल्लेख्य बढ्ने अनुमान छ। ती नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज दोलखा, सिन्धुपाल्चोक र रुकुम पश्चिममा आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहने पूर्वानुमान छ। यी जिल्ला भई बहने केही साना नदीमा बहाव उल्लेख्य बढ्ने महाशाखाको अनुमान छ। इलाम, मोरङ, कास्की, लमजुङ र डडेलधुरा भई बहने केही साना नदीमा पनि बहाव बढ्ने महाशाखाको पूर्वानुमान छ। सोमबार बिहानको मापनमा कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तल छ। कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह पनि सतर्कता तहभन्दा तल रहेको महाशाखाले जनाएको छ। यसैबीच काठमाडौँ जोड्ने छोटो दूरीको सडक भीमफेदी, कुलेखानी, सिस्नेरी, दक्षिणकाली डाइभर्सन बनाएर सञ्चालनमा ल्याइए पनि मुख्य सडकमा खसेका पहिरो 48 घण्टा बित्ता पनि हटाउन सकिएको छैन। शनिबार बिहान 9 बजे मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 ज्यामिरेमा खसेको सुक्खा पहिरोका कारण प्रदेश सरकारले निर्माण गरिरहेको सिस्नेरी सडक अवरुद्ध भएको थियो। त्यसको 24 घण्टापछि डाइभर्सन बनाएर सडक नियमित गरिएको थियो, तर आइतबार दिनभर 3वटा मेसिन प्रयोग गरेर मुख्य सडक सञ्चालनमा ल्याउने कोसिस गरिए पनि आइतबार साँझ परेको पानीका कारण पुनः खसेको पहिरोले सडक सञ्चालनमा कठिनाई भएको छ। पहिरो खसेर सडक अवरुद्ध भएको केही समयमा नै प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले जेबीसी एक्सकाभेटर र लोडर प्रयोग गरेर सडक खुलाउन प्रयास भए पनि निरन्तर रूपमा पहिरो खसेकाले समस्या भएको हो। मन्त्रालय अन्तर्गतको प्रदेश राजधानी पूर्वाधार विशेष आयोजना हेटौडा मार्फत सडक खुलाउन मेसिनहरू प्रयोग गरिएको छ। आयोजनाले सोमबार साँझसम्म सडक सञ्चालनमा ल्याउने गरी पहिरो हटाउने काम गरिरहेको जनाएको छ। यता वर्षाका कारण पहिरो जाँदा मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मीको तमघास रेडी सडक खण्ड अवरुद्ध बनेको छ। उक्त सडक अन्तर्गत रेसुङ्गा नगरपालिका 13 स्थित भंगारी खोलामा सडकमा पहिरो खसेपछि आज बिहानदेखि उक्त सडक अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। सदरमुकाम तमघास नजिकै रहेको उक्त सडक खुलाउन अहिले नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली परिचालन भइसकेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी गंगा बहादुर सारूले जानकारी दिए। रेसुङ्गा नगरपालिकाले सडकमा थुप्रिएको पहिरो हटाउनका लागि उपकरण पठाइसकेको नगर प्रमुख खिलध्वज पन्थीले बताए। सडक अवरुद्ध बनेपछि सदरमुकाम तमघासबाट बाहिरिने र सदरमुकाम भित्रिने सवारी साधनहरू बीच बाटोमै रोकिएका छन्। अहिले अवरुद्ध सडक खुलाउने काम भइरहेको प्रहरीले जनाएको छ।